हजुर नमस्कार नमस्ते। आज हामी दोलखा जिल्लाको सैलुङ मा आइरहेका छौँ, ठुलो शैलुङ्, जहाँ चाहिँ 100वटा थुम्काहरू रहेको अनि वरिपरि हिमालका श्रृङ्खलाहरूले घेरिएको विशेष स्थान। अनि यहाँहरूले चीनको ग्रेटवाल त देख्नुभएको छ हैन, तर नेपालको ग्रेटवाल यहाँहरूले देख्नुभएको छैन नि। ल हेर्नुहोस्, ग्रेटवाल यस्तो रहेको छ। नेपालको दोलखा जिल्लाको ग्रेटवाल यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यस्तो अचम्मको छ यो ग्रेटवाल। चन्द्रमाबाट धरतीका धेरै कुराहरू देखिन्छ, तर यो ग्रेटवाल चाहिँ चन्द्रमाबाट देखिँदैन। चीनको चाहिँ ग्रेटवाल देखिन्छ, तर यहाँको ग्रेटवाल देखिँदैन। हेर्नुहोस्, ऊ यो माथि डाँडो हो, त्यो ठुलो शैलुङ् भनेको त्यही हो। त्यहाँ एउटा भ्यू टावर त्यहाँ यहाँले देखिसक्नु भएको छ यहाँबाट हो। त्यहाँ उतापट्टि ठुलो एरिया लिएको यस्तो यति राम्रो, तर जङ्गल केही पनि नभएको, एकदम मरुभूमि जस्तो त्यस्तो स्थान रहेको छ। हेर्नुहोस् यहाँ नेपालको ग्रेटवाल, नेपालमा पनि दोलखा जिल्लाको ग्रेटवाल। गरेपछि नहुने केही पनि छैन, तर नगरेपछि केही पनि हुँदैन। यहाँ यसरी ग्रेटवाल यहाँहरूले हेरिरहनु भएको छ। हिमाली श्रृङ्खलाहरू हेर्नुहोस्, कुन कुन हिमालहरू के के हुन् ल यहाँहरूले पत्ता लगाउन सक्नुहुनेछ। यो के हिमाल हो? यी हिमालहरू यहाँ आउने जाने दर्शनार्थीहरू, पर्यटकहरूको यहाँ घुइँचो लगाइरहेको हुन्छ, लगाइरहेको छ। यहाँ अलिकति बस्ने स्थान रहेको छ। यहाँ चाहिँ अलिकति विश्राम गर्ने स्थान रहेको छ। यहाँबाट भ्यू सबैतिर देखिने, आकाशमा चन्द्रमा पनि लागिरहेको यहाँले देख्न सक्नुहुन्छ। दिउँसोको यहाँ भक्तहरू आइरहनु भएको छ, हेर्नुहोस् है त, भक्त यहाँ नि पर्यटकहरू
अब अर्कोचोटि उता जानुपर्छ मुस्ताङ।
त्यहाँ गयो नापेको त।
म पुगिरहेको छु।
मैले सुनेको अघि कहानी।
धेरै टाढा टाढाबाट यहाँ आउनुहुन्छ। कहाँबाट आउनुभयो सरहरू?
हामी चाहिँ काठमाडौँबाट आएको हजुर।
काठमाडौँबाट। अनि अलि ढिलो गर्नुभयो नि, अब त्यहाँ कमसेकम 2 घन्टा जस्तो लाग्ला।
तेरिको हजुर नताइदिएछ ल।
होइन, भएको कुरा गर्नुपर्दा त्यति लाग्छ होइन,
30 मिनट लाग्छ भनौँ, मान्छे हिमाल
त्यो त हो त नि। ए एक बित्ता हो बाटो त केही छैन,
देख्नलाई नजिक छ।
देख्नलाई नजिक तर एकदम टाढा छ है। हामी पनि नजिक भनेर भनेको थिएँ र गएको टाढा रहेछ।
तपाईँहरू त्यो डाँडामा 5 बजे पुग्नुहुन्छ।
त्यति हो,
फटाफट हिँड्न सकिँदैन, बस्दै बस्दै जानु पर्यो।
झन् झन् हावा चल्छ।
अहिले त टिक्नै सक्दैन त्यहाँ।
ल, नेपालको दोलखा जिल्लामा यहाँको राष्ट्रिय बजेट मन्त्रालयबाट बजेट अनि वल्लो पल्लो गाविस गाउँपालिकाबाट पनि 30-35 लाख, 35 लाख, 30 लाख यस्तो बजेट बनाइदिएर यसको र माथिको गुम्बा अनि भ्यू टावरको निर्माण गरिएको छ।
2 बजे त्यहाँ पुग्दाखेरि त कस्तो
एउटा अत्यन्त राम्रो कर्म कार्य यहाँका स्थानीयहरूले गर्नुभएको छ। असाध्यै सराहनीय हो यो। यो गर्नुपर्ने काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो ग्रेटवाल, यो चिनको ग्रेटवाल चाहिँ
ठ्याक्कै कालिन्चोक चाहिँ ठ्याक्कै सामुन्ने नै पर्दो रहेछ।
कालिन्चोक यही डाँडो, ऊ यही डाँडो, ऊ त्यो कालिन्चोक, त्यता दोलखा, उया मैना पोखरी, उता पर त्यो पल्लो चाहिँ जिरी।
डाँडो
अनि यो अब हिम श्रृङ्खलाहरू विभिन्न तिनवटा हिम श्रृङ्खला, गौरी श्रृङ्खला, हिम श्रृङ्खला यहाँ पऱ्यो।
कालिन्चोक उयो होइन, यो हिउँले खाएको त्यो हिउँ भएको डाँडो भन्दा यतापट्टिको पल्लो डाँडो, पल्लो डाँडो।
यो अर्को हिम श्रृङ्खला, यो जुगल हिम श्रृङ्खला। यो चाहिँ के श्रृङ्खला हो यहाँहरूले पत्ता लगाउनु है त। यो चाहिँ हजुरहरूको भाग। ल हेर्नुहोस् ग्रेटवाल, यो कति कति मिटरको छ होला, यो कसलाई थाहा छ होला?
हजुर,
यो कति मिटरको छ यो?
समुद्र सतहबाट
होइन होइन, यो वाल चाहिँ कति मिटरको छ कुनै?
खोइ कति होला
यो ग्रेटवाल, योभन्दा हाम्रो नेपालको महत्त्वपूर्ण ठुलो वालै यही हो।
वाल चाहिँ एकदम गजबको छ ल।
धेरै राम्रो छ। बिस्तारो जानु होला है, बिस्तारो, जति चाँडो गऱ्यो उति गाह्रो हुन्छ।
मैना बुहारी चाहिँ उतै होइन, त्यो पारीको मैना बुहारी त्योभन्दा जिरी उतै होइन भने
हामी ग्रेटवालको गेटमा आइपुगेका छौँ। यो बिचको गेट हो यो। यतापट्टिबाट बहिर्गमन हुन पनि मिल्छ, यता सानो गेट पनि छ।
खर्के।
Sailung Great Wall Hotel and Lodge, Sailung 8, Kalapani, Dolakha. यहाँ चाहिँ होटलको व्यवस्था पनि, यहाँसम्म गाडी आउँछ, तर कतिपयले यहाँसम्म ल्याउँदैन। तपाईँहरू कहाँबाट आउनुभएको?
कहाँदेखि आउनुभयो हजुर?
हामी त
हजुर बलेफी,
यहीँ। तपाईँहरू
हामी काठमाडौँ।
काठमाडौँबाट अलि ढिलो आउनुभएको छ। यहाँ कता कालिन्चोक गएर आउनुभयो?
होइन, हामी बिहेमा आएको,
ए हजुर हजुर,
हामी खास बिहामा आएको हो, अनि एक काम दुई पन्थ गरौँ भनेर आएको।
दुई काम एक पन्थ।
पिउन यो डाँडा भनेर।
अब यहाँ यही ग्रेटवाल अलि माथि गएर आउनु होइन, माथि चाहिँ जान अब अलि गाह्रो होला अलि।
उ त्यो डाँडा ऊ माथि जाउँ न त एकचोटि।
बडो राखेको जे भयो नि सबै मेरो ठाउँ प्रदेशमा हो,
त्यो माथि
यो हिजो मात्रै त्यो बैकुण्ठको बुलेट चोरी भयो
त्यहाँनिर
बिहे हुँदैन।
मन्दिरबाट, भएपछि त सिद्धिको नि।
ल यहाँ बाइक चोरी भएको कुरा पनि यहाँहरू गर्नुहुन्छ।
चाबी चाहिँदैन।
हेर्नुहोस्, यहाँ हिमालको काखमा गौरीशङ्कर हिमाल, यहाँ यस्ता यस्ता पवित्र हिमालहरूको काखमा रहेका हामी अनि हाम्रो साधनहरू यसरी चोरी हुनु, डकैती हुनु भन्ने सबैभन्दा नराम्रो कुरा हो। हुनु नहुने थियो, हिजो बेलुका त्यसरी भएछ। त्यो अब के गर्ने हामीले पत्ता लगाउन सक्दैनौँ। पत्ता लगाउन लागि पऱ्यो भने गर्न चाहिँ सकिन्छ, तर गाह्रै हुन्छ। मुख्य नम्बरमा कुनै पनि व्यक्तिले अर्काको सम्पत्ति चोरेर म धनी हुन्छु, मैले कमाइ गरेँ भनेर नभन्ठान्नु। अर्काको सम्पत्तिले कसैले के पनि हुँदैन, 2-3 दिनलाई हुन्छ, नत्र हुँदैन। हजुरहरू कहाँबाट आउनुभएको? काठमाडौँ।
माथि जानुहुन्छ
माथिबाटै फर्किने के माथि नै जाने प्लान छ? ओहो, अझ गाह्रो छ है, गाह्रो छ।
भरे बेलुका फर्किन सकिएला? गाह्रो छ,
अब छिटो गर्नुपर्छ।
जाँदाखेरि अलिक टाइम लाग्ने रहेछ कि सँगसँगै आउँदाखेरि सजिलो छ, बाटो सजिलो छ।
अब साँझ पऱ्यो नि, अलि साँझ बढी लाग्छ।
निकै लामो छ।
बाटो त बाटो सजिलो, यो जुन भौगोलिक वातावरण चाहिँ असिलो कि त्यस्तो पुग्दैन। मकै सातु अथवा त्यहाँ वाइनहरू विभिन्न हुन्छ नि, त्यस्तो खानेले चाहिँ त्यो खाँदै जाँदो रहेछन् होइन। त्यस्तो गरेपछि चाहिँ अलि त्यो नलाग्ने त्यस्तो हुँदो रहेछ। यहाँहरूलाई म अझै ग्रेट वालमै छु। धेरै लामो छ ग्रेटवाल, कमसेकम 1 किलोमिटर जस्तो ग्रेटवाल रहेको छ। उकालो तपाईँहरूले जिन्दगीमा राम्रो उकालो बेहोर्नुहुन्छ।
एक घन्टा लाग्छ।
ठिकै छ नि त।
बिस्तारो छिटो भरे सँगसँग भइहाल्छ लेकको बाटो।
हो, बिस्तारै।
लाग्छ है।
अनि आउन चाहिँ सजिलो छ फेरि, अब खतुर खतुर हुँदै आयो
जानु ल अलिकति।
अब यहीँ त चिसो चिसो, यहीँ चिसो देखिन्छ भने अझै माथि झनै चिसो।
जानु त त्यहाँ माथि देखिन्छ, माथि मन्दिर।
त्यो
आजै फर्किने हो हजुर? फर्किने, त्यसै माथि जानु भ्याउनुहुन्न।
हजुर, यो ग्रेटवाल यहाँदेखि सुरु हुन्छ। अब यता हामी भर्खर यताबाट झऱ्यौँ, माथिसम्म जाने रोड यो हो। यता उहाँ माथि होटलमा जाने, यहाँ चाहिँ यहाँ कालापानी सैलुङ कालापानीको यो बस पार्क यहाँ छ। हाम्रो गाडी यहीँ छ। यहाँबाट हामी एउटा सुमो गाडी रिजर्भ गरेर त्यस स्थानमा गएका थियौँ। अब आज हामी बहिर्गमन भइसकेको छ हाम्रो। हामी अब यहाँ आउट पसलहरू रहेका छन्।
होटल पनि छैन
छैन यहाँ कहाँ हुनु, तल चाहिँ छ होला। यहाँ हाम्रो गाडीमा यहाँ पत्ता लगाउँछु। दोलखा दर्शन हाम्रो गाडी यहाँ छ। आए त को को आए? दुईजना आए, चारजना, तिनजना आउन बाँकी होइन त?
जेनजी ग्रुप बाँकी।
जेनजी तिनजना बाँकी छ।
हो, यसरी धेरै गाडीहरू आएर पर पनि ठुलो भिड रहेको छ। हो, यसरी ठुलिशैलुङ्को दर्शन समाप्त हुन्छ। अब हामी आफ्नो घरतर्फ लाग्छौँ। हस्त धन्यवाद, यहाँहरूले यति बेरसम्म हेरिदिनु भयो। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै यहाँहरूको मायाबाट छाया पर्न चाहन्छु। हस्त।